भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं विद्वत्श्रीशुकदेवपादयुगलां भोजयोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। अनन्त नायक भगवान श्री हरिको अपार करुणाद्वारा हामीहरू सन्ध्याकालीन सत्सङ्ग समारोहमा समुपस्थित भएका छौँ। यो आज 16वां दिन भइसक्यो, भनौँ 16वां भाग लिएर हामी उपस्थित भएका छौँ। स्तोत्र रत्नको विषयमा केही चर्चा परिचर्चा गर्दैछौँ। आज 16वां भाग, आजको श्लोक स्तोत्र रत्नको 38वां श्लोक सबैजनाले हेर्नुहोला। सम्पूर्ण भक्तहरू समुपस्थित भइसकेको अथवा सबै आफ्नो आफ्नो लाइनमा आइसक्नु भएको जस्तो देख्दैछु। अब हामी सुरु गरौँ 38वां श्लोकबाट। स्ववै स्वरूपेण सदानुभूतया व्यपूर्ववद विस्मयमादधानया गुणेन रूपेण विलासचेष्टितैः सदा गोचितया तव श्रिया। यहाँ हामीले हिजो भगवानका दिव्य मङ्गल विग्रहका अवयवहरूका वर्णनहरू श्रवण गऱ्यौँ, स्वामीज्यूले वर्णन गर्नुभयो। अब आज भगवती जगतजननी महालक्ष्मीजीको साथमा विराजमान लक्ष्मीजीको अनुभवको साथमा हामी चर्चा गर्दैछौँ। हिजो पनि यिनी चर्चाहरू लक्ष्मीजीका दिव्य वैभवहरूको अनुभव भगवान गर्दै हुनुहुन्थ्यो। त्यही विषयमा यो श्लोक पनि छ। स्ववै स्वरूपेण, यसको अन्वय हेरौँ। स्ववै स्वरूपेण सदा अनुभूतया अपि अपूर्ववत विस्मयम आदधानया गुणेन रूपेण विलास चेष्टितैः सदा तव एव उचितया तव श्रिया। यस्तै लक्ष्मीजीको साथमा शेषजीमा विराजमान भन्न खोजिएको। त यसको अर्थ हो स्ववैस्वरूपेण, भगवानले आफ्नो विश्वरूपद्वारा विश्वरूपका तर्फ अर्थात् विश्वरूप धारण गरेर भगवानको भगवती लक्ष्मीजीको दिव्य अनुभव गर्नुहुन्थ्यो सधैँभरि। आफ्नो दिव्य विश्वरूपको अवस्थालाई लिएर अथवा त्यहाँदेखिको जो अनुभव हो त्यो सम्पूर्ण अनुभवद्वारा पनि लक्ष्मीजीको अनुभव कस्तो रहन्थ्यो भगवान्लाई भन्दा अपूर्ववत विस्मयम आदधानया। अपूर्व भन्नाले नयाँ नयाँ जस्तो अनुभव भगवान्लाई भइरहन्थ्यो महालक्ष्मीजीको अनुभव। विस्मयम आदधानया, यसरी चाहिँ आश्चर्यलाई पैदा गराउनेवाला लक्ष्मीजीको अनुभव, त्यस्तै लक्ष्मीजी हुनुहुन्छ।
भगवानले आफ्नो विश्वरूप स्वरूपद्वारा पनि अनुभव गरेर पनि पूर्ण नहुने अनुभवहरू लक्ष्मीजीको भोगविलास त्यस्तो दिव्य थियो, त्यस्तो सौन्दर्य थियो। आनन्दातिरेकले गर्दा अझै चाहिँ अपूर्व जस्तै लाग्दथ्यो भगवानलाई। त्यस्तै महालक्ष्मीद्वारा भनौँ। फेरि लक्ष्मीजीको के के थिए त ती अनुभव, कुन विषयभन्दा गुणेन, गुणद्वारा अनुभव लक्ष्मीजीको, रूपेण आकृतिद्वारा, विलासद्वारा, चेष्टाद्वारा, अथवा विलास चेष्टा एउटै शब्द गर्दा विलास आदि चेष्टाद्वारा भनौँ, सदा निरन्तर भगवान लक्ष्मीजीको अनुभव गर्नुहुन्छ। त कस्तो थियो त त्यो अनुभव भन्दा तव एव उचितया, भगवानलाई जस्तो अनुभव गर्नुपर्ने थियो त्यस्तै उचित अरे। भगवानको अत्यन्त योग्य जुन यी अनुभवहरू थिए त्यस्ती तव श्रिया, हजुरकी लक्ष्मीजीको साथमा भनियो। र त्यस्तै लक्ष्मीजीको साथमा सहासीनम भन्ने शब्द अगाडिको श्लोकबाट अन्वय हुन्छ। अब यहाँ भगवानको विश्वरूपको स्मरण गरौँ। सहस्र शीर्ष पुरुष सहस्र अक्ष सहस्रपात, यसरी भगवानका हजारौं अवयवद्वारा भन्न खोजिएको हो। अथवा भनौँ भगवानको नित्य कैङ्कर्यको लागि शेषजीले जति प्रकारका आफ्ना दिव्य स्वरूप बनाउनुहुन्छ त्यति स्वरूपद्वारा भन्न खोजियो। अथवा भनौँ भगवानको नित्य कैङ्कर्य गर्दा नित्य जीवहरूले, मुक्त जीवहरूले एउटा कैङ्कर्य गर्दा एउटा शरीरले एउटा मात्रै कैङ्कर्य हुने हुनाले जति मन लाग्यो त्यति स एकदा भवति, त्रिधा भवति, पञ्चधा भवति, सप्तधा भवति, अनेकधा भवति भन्ने अनुसार वेदले बताउँदछ। अनेक प्रकारका शरीरलाई ग्रहण गरेर जसरी भगवानको कैङ्कर्यमा लागि पर्नुहुन्छ नित्य मुक्तहरू, त्यसै गरी भगवानले पनि अनेकन आफ्ना चाहिँ शरीर बनाएर भनौँ अथवा परव्यूह आदि गरिएका अवस्थाहरूमा भनौँ, यसरी विलक्षण रूपले भगवती जगत जननी माताजीसँग अनुभव गर्दा पनि अपूर्व वस्तुको अनुभव गरे जस्तो भगवानलाई हुन्थ्यो अरे। तर त्यसकारण विस्मयम आदधानया भनिन्छ, आश्चर्यजनक भगवानलाई त्यो अनुभव भइरहन्थ्यो। आश्चर्य शब्दको अर्थ अपूर्व वस्तु सन्दर्शन चित्तवृत्ति विशेष आश्चर्यम। हाम्रो आचार्यहरू यसरी अनुसन्धान गर्नुहुन्छ आश्चर्यको लक्षण। अपूर्व वस्तु आजभन्दा पहिला कहिल्यै नदेखेको वस्तु, नसुनेको वस्तु, अनुभव नगरेको वस्तुको अनुभवद्वारा उत्पन्न हुनेवाला जो चित्तको वृत्ति हो त्यसलाई आश्चर्य भनिन्छ। त लक्ष्मीजीको भोगविलासको साथमा भगवान्लाई त्यस्तो आनन्द आउँदथ्यो, त्यस्तै लक्ष्मीजी भन्न खोजियो। त्यति मात्रै नभएर तवैव चितया, हजुरलाई एकदम उचित हुने कस्तो हुन्छ त भन्दा लक्ष्मीजीको र भगवानको सबै कुरो मिल्दछ, भित्रका सोचाइदेखि लिएर व्यवहार सबै मिल्दछ अरे। त्यही भएर रामायणमा भन्छ तुल्य शील भयो वृत्ताम तुल्याभिजन लक्षणाम राघवो रहति वैदेहीम तम चेयम असिते क्षणाम। यसरी रामायणमा भगवानको र लक्ष्मीजीको स्वरूपलाई यसरी तुलना गरिन्छ सीता र रामको स्वरूपलाई। त्वं माता सर्वलोकानां देवदेवो हरिपिता, त्यस्तै माता पिता भनेर पनि भक्तहरूले यसरी विष्णु पुराणमा अनुसन्धान गर्नुहुन्छ। त्वयि तद् विष्णुना चाम्ब जगत व्याप्तम चराचरम, र यो सारा चराचर जगतमा लक्ष्मी र नारायण नै त व्यापक हुनुहुन्छ। जति जति पुरुष शब्दवाच्य छन् ती सबै भगवानको स्वरूप हो र जति जति स्त्री वा शब्दवाच्य छन् ती सबै लक्ष्मीजीको स्वरूप हो भनेर विष्णु पुराणमा यसरी वर्णन पनि आउँदछ। त त्यसकारण अनुरूप यसरी अरे भगवानले संसारमा अवतार लिँदा पनि देवत्वे देवदेहेयं मनुष्यत्वे च मानुषी विष्णुर्देहानुरूपं वै करोति सात्मनस्तनुम। भगवानले देवता भएर आउनुभयो भने लक्ष्मीजी देवी भएर आउनुहुन्छ, मानिस भएर आउनुभयो भने मानुषी भएर आउनुहुन्छ।
जस्तो जस्तो रूप बनायो त्यस्तै त्यस्तै यदि भगवानको अनुसार लक्ष्मीजी पनि त्यसै गरी अवतार लिनुहुन्थेन भनेदेखि भगवानको क्रीडा व्यर्थ हुन्थ्यो भनिन्छ। अनुजनुरनुरूपम देवी नावातरिष्य, यसरी पराशर भट्ट स्वामीजी अनुसन्धान गर्नुहुन्छ। त यसरी अनुभव गर्नेवाला जुन प्रकार हुन्, तरिकाहरू हुन्, लक्ष्मीजीको र भगवान अत्यन्त अनुरूप हुनुहुन्थ्यो, एकै प्रकारको हुनुहुन्थ्यो भन्ने कुरो जुन यहाँ तवैव चित गुणेन रूपेण विलास चेष्टितैः, गुण रूप विलासद्वारा भन्यो। कस्ता कस्ता थिए भगवानका गुण रूप विलास, लक्ष्मीका र नारायणका उस्तै थिए भनिन्छ। कति कति एउटा दुई चारवटा मात्रै फरक हुन्छ, नभए प्राय समान गुणहरू, समान रूपहरू, समान विलासका चेष्टाहरू भगवानका र लक्ष्मीजीका हुन्छन्। हेर तवैव चितया, हजुरको उचित भनेर त्यो शब्दको व्याख्या गरिन्छ। जस्तै भगवानमा के के गुणहरू हुन्छन्, लक्ष्मीजीमा के के गुणहरू हुन्छन् र कुन कुन मिल्दछन्, कति चाहिँ मिल्दैनन् होला भन्ने प्रसङ्गमा पराशर भट्ट स्वामीजी निकै अनुसन्धान गरेर श्लोक लेख्नुहुन्छ। प्रसकन बल ज्योति ज्ञानेश्वरी विजय प्रथा प्रणत वर्ण प्रेम क्षेमङ्करत्व पुरस्सरः अपि परिमलः कान्तिर लावण्यमर्चिरितिन्दिरे तव भगवतस चैते साधारणा गुणराशयः। लक्ष्मीमा र नारायणमा साधारण रूपका गुणका राशिहरू अरे। के के भन्नुहुन्छ यहाँ? प्रसक्कन बल ज्योति अर्थात् प्रशस्त बल भयो, ऐश्वर्य भयो, बल, ज्योति भनेको प्रकाश भयो, ज्ञान, ऐश्वर्यत्व, विजय प्रथा, यसै गरी प्रणत वर्ण शरणागतलाई रक्षा गर्नु, उनीहरूमा प्रेम गर्नु, क्षेमम करत्व शरणागत भक्तको रक्षामा चाहिँ डट्नु, पुरस्सर आदि गरिएका। त्यस्तै अरू परिमल भनेको सुगन्धिता, कान्ति, प्रकाशत्व, लावण्यता, सौन्दर्य लावण्यता, अर्ची भनेको ज्योति आदि जति छन् हे इन्दिरे, हे भगवती लक्ष्मीजी, हजुरमा र भगवानमा तव भगवतश्च एते साधारणा गुणराशय। यी जति गुणहरू बताइए यहाँ सबै गुणका राशिहरू लक्ष्मीजीमा र भगवानमा साधारण हुन्, दुवैमा मिल्दछन् भन्ने। त्यस्तै अरू अरू पनि गुण बताउनुहुन्छ अगाडि। अन्येपि यौवन मुखा युवयोः समाना श्रीरङ्ग मङ्गल विजृम्भण वै जयन्ती तस्मिस् तव सत्वै च तस्य परस्परेण संतीर्य दर्पण इव प्रचुरं स्वदन्ते। यो श्री गुणरत्न कोशमा पराशर भट्ट स्वामीजीको अनुभव हो। अन्यपि यीभन्दा बाहेक यौवन मुखा युवा आदि गरिएका जति गुणहरू छन् ती गुणहरू हजुरहरू दुवैमा बराबर छन् अरे। हे रङ्ग श्रीरङ्ग मङ्गल, रङ्गनाथ भगवानको मङ्गलमय विजय ध्वजा भएकी हे लक्ष्मीजी, तस्मिन् त्वयि तव च तस्य, तस्मिन् भगवानमा तपाईँका गुणहरू र तपाईँमा भगवानका गुणहरू, यसरी लक्ष्मीजीको स्तुति हो यो। हजुरमा भगवानका गुण र भगवानमा हजुरका गुणहरूलाई परस्परमा यसरी चाहिँ बराबर समान भनेर सन्तहरूले बताउनुहुन्छ। दर्पण इव भनिन्छ, जसरी चाहिँ दर्पणमा ऐनामा हेर्ने हो भनेदेखि, सिसामा हेर्ने हो भनेदेखि आफ्नो स्वरूप जस्तो देखिन्छ त्यस्तै भगवानमा लक्ष्मीजीका गुण त्यसै गरी झल्किन्छन्, लक्ष्मीजीमा भगवानका गुणहरू त्यसरी नै झल्किन्छन्, बराबरै हुन्छन्। र प्रचुरम सदन्ते, यसरी मिठासपूर्वक त्यसको चाहिँ अनुभव गर्नुहुन्छ सन्तहरू। एउटा दुई चारवटा गुणहरू अलग अलग हुन सक्छन्, जस्तै अगाडिको श्लोकमा त्यही भन्नुहुन्छ श्रीगुणरत्न कोशमा नै, सायद यो श्रीगुणरत्न कोशमा 32, 30, 32 आदि श्लोकमा, दुई चार तिन चार तिनवटा श्लोकमा यी प्रसङ्गहरू आउँछन्। यहाँहरूले श्री गुणरत्न कोशको पुस्तक छ भने हेर्न सक्नुहुन्छ। युवत्वादौ तुल्येप्यपरवसता शत्रुसमनस स्थिरत्वादीन् कृत्वा भगवति गुणान् पुंस्त्व सुलभान् त्वयि स्त्रीत्वैकान्तान् मृदिमपति पारार्थ्य करुणा क्षमादीन् वा भोक्तुं भवति युवयोरात्मनिभिदा। यहाँ युवत्वादौ तुल्ये अपि, युवत्व, कारुण्य, सौन्दर्यत्व, लावण्यत्व, प्रकाशत्व, क्षाम्यत्व आदि जति गुणहरू छन्, यी गुणहरू लक्ष्मीजीमा र नारायणमा एकै प्रकारले रहने भए तापनि कुनै कुनै गुणहरू भगवानका मात्रै स्वतन्त्र र कुनै कुनै गुणहरू लक्ष्मीजीका मात्रै स्वतन्त्र पनि छन् भनेर बताउनुहुन्छ। स्थिरत्वादीन शत्रु समनः स्थिरत्वादीन कृत्वा भगवती गुणान पुंस्त्व सुलभान। भगवती भगवानमा पुंस्त्व सुलभान गुणान, पुरुष जातिमा मात्रै हुनुपर्ने गुणहरू स्थैर्यत्व, धैर्यत्व, स्थैर्यत्व भनेको अप्रकम्प्यत्व र शत्रुलाई शमन गर्ने आदि गरिएका गुण जो हुन् यी भगवानमा मात्रै छन्। र हजुरमा चाहिँ स्त्रीत्वैकान्तान, नारी जातिमा हुने एकान्त गुणहरू, मृदिमा भनेको मृदुता, कोमलता, पति पारार्थ्य, पतिको पारतन्त्र्यत्व, करुणा दया भयो र क्षमा आदि गुण हजुरमा पुष्कल छन्। र यिनै गुणहरूद्वारा भगवत युवयो आत्मनि भेदा, हजुरहरूमा परस्परमा भेद यति नै रहेछ भनेर मात्रै छुट्याउन सकिन्छ, नत्र भने सबै उस्तै छन्। त्यसकारण तवैवोचितया तव श्रिया, यो शब्द यिनै कुराहरूलाई लिएर यामुनाचार्य स्वामीजीले जुन बताउनु भयो, तवैव उचितया श्रिया, हजुरसँग स्वरूप रूपेण गुणेन विलास चेष्टितै रूप गुण विलास चेष्टा आदिद्वारा हजुरसँग बराबर भएका गुणहरूद्वारा लक्ष्मीजीको चाहिँ हजुरले अनुभव गर्नुहुन्छ। यी शब्दको यो व्याख्या हो। त्यही भएर प्रिया तु सीता रामस्य दारा पितृकृता इति गुणाद्रूप गुणाच्चापि प्रीतिर्भूयो व्यवर्धत। त्यसरी चाहिँ लक्ष्मी राम र सीताको विषयमा जुन वाल्मीकि रामायणमा जो बताइएको छ, यस्तै भगवान र लक्ष्मीजीका यी परस्परमा एक नाश रूप गुण विलास चेष्टाहरू हुन्, जसबाट अलग गर्न सकिँदैन। त्यसकारण लक्ष्मी र नारायणको द्योतक भनौँ, नारायणको द्योतक लक्ष्मीजी, लक्ष्मीजीको द्योतक नारायण, यसरी नै बताइन्छ। नारायण भन्ने वस्तु को हो भनेर कसैले सोध्यो भने जो लक्ष्मीपति हो, जो श्रीपति हो, श्रीपति हो, उही नारायण हो। नारायण को हो भन्दा जो लक्ष्मीपति हो, श्रीको पति भगवान, लक्ष्मी को हो त भन्दा भगवानकी पत्नी, यसरी बुझिन्छ। त्यही भएर चाहिँ अस्ति भन्नुभयो कह श्री श्रियः, श्रीको पनि श्रीको हो, यसरी बताइयो भगवानको भनौँ स्वरूप। अब यहाँ एउटा न्याय भन्नुहुन्छ वाल्मीकि रामायणमा, रामानुजम लक्ष्मण पूर्वजम च, एउटा श्लोकै छ रामायणको, सायद यो सुन्दरकाण्डमा हुनुपर्छ। रामानुजम लक्ष्मण पूर्वजम अरे, लक्ष्मणको परिचय दिनु पर्यो भने को भन्दा रामको भाइ रामानुज भनौँ भने लक्ष्मण हो भन्ने बुझियो। रामको हुनुहुन्छ भन्दा लक्ष्मण पूर्वजम अरे, लक्ष्मण भन्दा पहिला जन्मिनु भएको लक्ष्मणको दाजु भनेर रामको परिचय। जसरी यसलाई एउटा न्याय भनिन्छ, त्यस्तै लक्ष्मी नारायणमा पनि त्यो न्याय पर्दछ भनेर यहाँ बताइन्छ। त्यसकारण तवैव उचितया तव श्रिया भन्न खोजेको भगवानको साथ अत्यन्त उचित शोभा गुण रूप विलास चेष्टाले युक्त भएकी भगवती जगतजननी महालक्ष्मीजीको साथमा विराजमान भगवान भनेर तया सहासीनम अगाडिको श्लोकबाट यी आज यतिसम्मका यी तीनटा जो लक्ष्मीजीका स्वरूपको वर्णन भयो त्यसको अन्वय यहाँ हुन्छ। अब यहाँ भगवानको अनुरूप गुण विलास चेष्टा भन्दा के चेष्टा होला त्यही नि भन्दा अरू भनेका फाल्टु कुरा भए, मुख्यतया जीव तत्त्वलाई भगवानसँग शरणागति हुनका लागि पुरुषकार गर्ने विषयमा भगवत अनुरूप भन्न खोजेको भनेर हाम्रो आचार्यहरू हुन्छन्। त यस्तै लक्ष्मीजीको साथमा भगवान शेषजीको शय्यामा विराजमान हुनुहुन्छ भनेर अब शेषजीको प्रकरण अगाडि आउँछ तया सहासिनमबाट। अब 29औं श्लोकमा, 39औं श्लोक हेर्नुहोला। तया सहासीनमनन्त भोगिनी प्रकृष्ट विज्ञान बलैक धामनी फणामणि व्रात मयूख मण्डल प्रकाशमानोदर दिव्य धामनी। तया भनेको अघि हिजोदेखि आजसम्म, हिजो बताइए दुईटा श्लोक, आज बताइए एउटा श्लोक, यति श्लोकहरूले बताइएका गुणले युक्त भएकी महालक्ष्मीजीको साथमा भन्न खोजेको। सह उहाँहरूको साथमा, लक्ष्मीजीको साथमा आसीनम विराजमान भगवान भनेर अब यो आसीनम भनेको भगवान भनेपछि भगवानको चाहिँ अब कहाँ गएर अन्वय पूर्ण हुन्छ त भन्दा 46औं श्लोकमा मैले अस्ति भनेको छु, भवन्तममा गएर यो सहासीनम तया सहासीनम भगवन्तममा गएर बल्ल अन्वय हुन्छ। तया अब यसको अन्वय यसरी हेर्नु होला। तया सह प्रकृष्ट विज्ञान बल एक धामनी फणामणि व्रात मयूख मण्डल प्रकाशमान उदर दिव्य धामनी अनन्त भोगिनी आसीनम, यसरी अन्वय गर्ने। तया सह प्रकृष्ट विज्ञान बलैक धामनी फणामणि व्रात मयूख मण्डल प्रकाशमानोदर दिव्य धामनी अनन्त भोगिनी आसीनम। अब तया सह भन्नाले पूर्वोक्त वैभव विशिष्ट पहिलाका श्लोकहरूले बताए अनुसार श्रीदेवीको साथमा, सह भन्नाले भगवती जगतजननी माता लक्ष्मीजीको साथमा भगवान विराजमान हुनुहुन्छ। कहाँ विराजमान हुनुहुन्छ त भन्दा शेषजीमा भनेर अब शेषजीको विशेषता आउँदैछ। प्रकृष्ट कस्तो हुन्छ शेषजी, शेषजीका विशेषण प्रकृष्ट विज्ञान, प्रकृष्ट बल, एक धाम, अर्थात् प्रकृष्ट भनेको उत्कृष्ट, सर्वश्रेष्ठ, अत्यधिक ज्ञान, विज्ञानको ज्ञान भयो र बल भनेको बल नै भयो। आदिको एक मात्रै आधारभूत एक धामनी भनेको प्रकृष्ट उत्कृष्ट ज्ञान र उत्कृष्ट बलको चाहिँ एक मात्र आस्था स्वरूप धाम, आधार स्वरूप भनौँ भगवान शेषजी। फेरि कस्तो हुनुहुन्छ? फणामणि भ्रात मयूख मण्डल प्रकाशमान अरे। फणामणि भनेको शेषजीको शिरमा फणा छन्, त एउटा फणा छैनन्, धेरै छन् अरे। त ती प्रत्येक फणामा के छन्? मणि छन्, बलिराखेका, झल्ल झल्किराखेका, बलिराखेका दिव्य सूर्य जस्तो प्रकाशमान फणामणि, फणामाथि बलेको जुन मणिहरू हुन् त्यो मणि एउटा दुईटा छैनन् अरे, व्रात भनिन्छ, समूह छ फणिको, मणिको समूह को मयूख भनेको किरण, कान्ति। शेषजीको शिरमा बलेका मणिका समूहको कान्तिद्वारा मयूख मण्डल, त त्यो मयूख मण्डलद्वारा के भएको छ त भन्दा प्रकाशमान बनेको छ, उज्ज्वल बनेको छ। उदर भनेको पेट, पेट भन्नाले शरीरको मध्य भागलाई पेट भनिन्छ, त्यस्तै यो स्थानको मध्य भागलाई पनि उदर भनियो। उदर दिव्य धामनी, दिव्य भनेको वैकुण्ठ धाम, दिव्य धाम भनेको वैकुण्ठ धामको, उदर भनेको बीच भाग भन्न खोजेको। श्री वैकुण्ठको मध्य भाग जहाँ भगवानको दिव्य मन्दिर छ, त्यो मन्दिरमा हजारौँ हजार शेषजीका फणामा बलेका मणिका समूहद्वारा प्रकाशित बनेको छ, जुन भगवानको मणिमय मण्डपमा भएको दिव्य भगवानको मन्दिर, दिव्य धामनी। त त्यो धाममा, त्यो मन्दिरमा अनन्त भोगिनी, अनन्त भनेको शेषजीको नाम हो, शेषजी उपनाम हो, मुख्य नाम अनन्त हो। त अनन्तको भोग भनेको शरीर, अहे शरीरम भोग स्यात् भन्छ उसमा कोषमा। र भोगिनी भनेको शरीरमा, अनन्तको शरीरमा आसीनम विराजमान हुनुभएको, लक्ष्मीजीको साथमा अनन्त ज्ञान र अनन्त बलको एक मात्रै स्थान भएको, आधार भएको, हजारौं फणाका समूहद्वारा प्रकाशित बनेको छ मध्यभाग मन्दिर जसको, त्यस्ता दिव्य धाममा शेषजीको शय्यामाथि विराजमान भन्यो। आसीनम भनेको विराजमान, भगवन्तम भवन्तम एव भनेर फेरि 46औं श्लोकमा गएर यसको अन्वय हुन्छ। अब यहाँ शेषजीको विशेषता, शेषजीको फणामा देदीप्यमान रत्नको कान्ति, दिव्य मन्दिरको मध्यभाग भगवान जहाँ विराजमान हुन्छ त्यसको मध्यभागमा, यसको तात्पर्य के त भन्दा भगवानको वैभवको वर्णन हो यो सबै कुरो। भगवान त्यस्तो वैभवशाली हुनुहुन्छ, वैभव सम्पन्न हुनुहुन्छ, महालक्ष्मीजी पनि त्यस्तो वैभवले युक्त हुनुहुन्छ भन्ने कुरो यसबाट बताइँदैछ। अब यस्तो अनन्त भोगिनी भन्ने शब्दको यहाँ केही चर्चा गरौँ। अनन्त भनेको शेषजीको नाम हो। त शेषजीलाई अनन्त किन भनेको त भन्दा गन्धर्वाप्सरस सिद्धा सकिन्नर महोरगाः नान्तम गुणानाम गच्छन्ति तेनानन्तोयम उच्यते। अरे गन्धर्वहरू भए, अप्सराहरू भए, सिद्धहरू भए, किन्नरहरू भए, महोरगहरू भए, यिनीहरूले शेषजीको एउटा गुणलाई वर्णन गर्न थाले भने पार लाउँदैनन् अरे, अन्त्य नै हुँदैन कहिले। त कति बलशाली हुनुहुन्छ भनेर शेषजीको बलको विषयमा वर्णन गर्न थाल्ने अन्त्य छैन, ज्ञानको विषयमा वर्णन गर्न थाल्ने अन्त्य छैन। त्यसकारण यिनीहरूले पनि अन्त्य नपाउने हुनाले उहाँको नामै अनन्त यस्तो राखिएको छ। अब यसमा भगवानलाई पनि अनन्त भन्छौँ हामी। अनन्त भन्नाले भगवान भक्तको संरक्षण गर्नको निमित्त अनन्त गुण विशिष्ट हुनुहुन्छ। शेषजी भने भगवानको नित्य कैङ्कर्य गर्नका लागि अनन्त गुण विशिष्ट हुनुहुन्छ। त्यसकारण उहाँका अनन्तता के के छन् त भन्दा मृदुत्वमा अनन्त, सुशीतलत्वमा अनन्त, मुग्धत्वमा अनन्त, यस्तो हुनुहुन्छ अरे। र त्यस्ता अनन्तको शरीरमा भगवान चाहिँ लक्ष्मीजीको साथमा आसीनम विराजमान हुनुहुन्छ। कसरी हुनुहुन्छ भन्दा हामीले बिहान बिहान अनुसन्धान गर्छौँ एउटा श्लोक, सभ्यम पादम प्रसार्याश्रित दुरितारम दक्षिणम कुञ्चयित्वा जानुन्याधाय सभ्येतरमितरभुजम नागभोगे निधाय पश्चात बाहुद्वयेन प्रतिवट समने धारयन् शङ्खचक्री देवी भूम्यादिजुष्टो वितरतु जगताम शर्म वैकुण्ठनाथः। त वैकुण्ठनाथको भगवान त्यसरी विराजमान हुनुहुन्छ। सभ्यम पादम प्रसार्य, सभ्य चरणलाई तल सार्नु भएको, झार्नु भएको छ। दक्षिण दाहिने गोडालाई खुम्च्याउनु भएको छ। आश्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा, आश्रितको दुःखलाई नाश गर्नका लागि यसरी एउटा चरणलाई तल झार्नु भएको छ, अर्को चरण सब दक्षिण चरणलाई चाहिँ खुम्च्याउनु भएको छ। अब यसरी भगवानको दिव्य स्वरूप एउटा भगवानको हस्त जानुमा छ, अर्को हस्त शेषजीको शरीरमा छ, पछाडिबाट भक्तको संरक्षणको निमित्त दुईटा बाहुमा शङ्ख र चक्र धारण गर्नुभएको छ भगवानले। त्यो स्वरूपमा दिव्य वैकुण्ठनाथ भगवान विराजमान हुनुहुन्छ। हामी सबैलाई कल्याण गर्नुहोला भनेर शर्म वैकुण्ठनाथ, वैकुण्ठनाथ भगवानले हामीलाई शर्म दिवक्ष्योस्, कल्याण दिवक्ष्योस् भनेर प्रार्थना गरिन्छ जुन मन्त्रद्वारा। र त्यो स्वरूपमा भगवान विराजमान हुनुहुन्छ भन्न खोजेको। अब यहाँ शेषजीको वर्णन सुरु भयो। अर्को श्लोकबाट पनि शेषजीकै वर्णन हुँदैछ। कस्तो हुनुहुन्छ शेषजीको स्वरूप, कस्तो छ, के के कैङ्कर्य गर्नुहुँदो रहेछ शेषजीले। अब 40वां श्लोकमा हेर्नु, निवास शय्यासन पादुकांशुको पधान वर्षा तपवारणादिभिः शरीरभेदैस्तव शेषताङ्गतैर् यथोचितं शेष इति रीते जनैः। निवास, शय्या, आसन, पादुका, अंशुक, यसरी चाहिँ यसको अन्वय पनि यसरी नै छ है। निवास, शय्या, आसन, पादुका, अंशुक, उपधान, वर्षा, आतपवारण र आदि भी आदि गरिएका, यसरी चाहिँ अन्वय गर्ने। यथोचितम तव शेषताङ्गतैः शरीरभेदैः, यथा उचितम तव शेषताङ्गतैः शरीरभेदैः जनैः शेष इति ईरिते तस्मिन् नागभोगे, यो अर्थ हो। अब यो अन्वय यसरी गर्ने। निवास भनेको भगवानलाई विराजमान गर्नका लागि मन्दिर चाहियो भने मन्दिरै बनिदिने शेषजी। अनन्त विध कैङ्कर्य कसरी गर्नुहुन्छ र अनन्त कहलाउनु भयो? सम्पूर्ण कैङ्कर्य गरेकोले शेष कहलाउनु भयो। के के गर्नुहुन्छ भन्दा भगवानलाई कहीँ यात्रामा जानु पर्यो, सधैँको मन्दिर भएन, कहीँ जानु पर्यो, विश्राम गर्नु पर्यो, तुरन्तै मन्दिर बनिदिने आफै। शय्या शयन गर्नु पर्यो, शय्या पनि बनिहाल्ने। कहीँ बस्नु पर्यो, आसन बनिदिने। हिँड्नु पर्यो पैदल, भगवानको पादुका बनिदिने। पादुका हामी चप्पल भन्छौँ, खराउ भगवानका बनिदिने। अंशुक, अंशुक भनेको जाडो भयो, केही ओढ्नु पर्यो, च्यादरहरू ओढ्ने पनि भनिदिने। उपधान भनेको सिराने लाउनु पर्यो भने सिराने पनि बनिदिने। वर्षा आतप वारण, वर्षा भयो, वर्षालाई वारण गर्नको लागि छत्र, छाता, अथवा आतप भनेको गर्मी भयो, धुपलाई रोक्नको लागि पनि आतप भन्ने, के अरे छत्र भन्ने। वर्षा आतप यी दुइटैबाट बचाउनको लागि, वारण भनेको बचाउनको लागि के भन्ने त भन्दा छत्र भनिदिने। आदि भी आदि गरिएका जति हजुरका चाहिँ यथा उचितम तव यथा उचितम, हजुरको लागि जे जे उचित हुन्छन्, जुन जुन वस्तु चाहिन्छ, जरुरी पर्छ, शेषताङ्गतैः सम्पूर्ण वस्तु चाहिँ तत्तत शरीरको भेदद्वारा, शरीर भेदै कति बेला जस्तो शरीर बनाएर हजुरको कैङ्कर्य गर्नुपर्छ त्यस्तै शरीर बनाएर हजुरको सेवामा उपस्थित हुनुहुन्छ। त्यसकारण जनैः सबै प्राणीहरूले सबै प्रकारको कैङ्कर्य गर्ने हुनाले शेष भन्नुभयो। जनैः शेष इति, सम्पूर्ण प्राणीहरूले शेष भनेर इरिते कथिते बताइनेवाला। इति रियते जनै पनि छ पाठ, इति इरियते भनेर, इरियते भन्दा पनि खासै त्यस्तो अशुद्ध त हुँदैन, तर अलिकति सङ्गत मिल्दैन। त्यसकारण इति इरिते, यो चाहिँ इरियते भन्नाले क्रिया विषय क्रियापद हुन्छ, यस्तो बताइन्छ भनेर, तर यहाँ क्रिया आउँदैन। र यो शेषजीको विशेषण भएकोले इति इरिते कथिते शेष भोगे भनेर चाहिँ यो इरिते शब्द सप्तम्यन्त हो। यसरी बताइनेवाला शेषजीमा भन्न खोजेको यो अर्थ सङ्गत हुन्छ। शेषजीको शरीरमा भगवान विराज आसीनम अनन्त भोगिनी आसीनम, अनन्तको भोगमा शरीरमा विराजमान हुने भनेर पहिला बताएको श्लोकमा चाहिँ आसीनममा यसको अन्वय हुन्छ। अब यहाँ अनन्त शब्द बताइयो, अनन्तको विशेषण अघि पनि बताइयो। त सर्वविध कैङ्कर्य गर्ने अथवा उहाँका बल शक्ति स्वरूप कति छ कसैले पत्ता नलाउनेलाई अनन्त भनियो। अर्को नाम शेष, सर्वविध कैङ्कर्य गर्ने हुनाले उहाँको नाम शेष भयो। शेष अनन्त जस्ता नामहरू भए। अब यहाँ वास्तवमा शेष भनेको के हो त, कसलाई शेष भनिन्छ त भन्दा शेषको लक्षण त हाम्रो रामानुजाचार्य स्वामीजी शेषको लक्षण यस्तो गरिबक्सिन्छ, परगत अतिशय आधानेच्छया उपादेयत्वम एव यस्य स्वरूपम स शेषः। यसरी शेष भनेको परगत अतिशय आधान इच्छया, आफ्नो स्वार्थ अलिकति पनि नभएर जे गर्नुपर्ने जुन शेषी वस्तु हो, शेषीको मुखोल्लासको निमित्त आफ्नो इच्छा नै मेटाएर सकल विध कैङ्कर्य जसले गर्दछ उहाँको लागि मात्रै भन्ने जो बन्दछ, जसको स्वरूपै त्यो हो, त्यसको नाम हो शेष। र जीव तत्त्वको वास्तविक स्वरूप शेष नै हो। त्यही भएर हाम्रो आचार्यहरू सबै हामीलाई शेष भगवत शेषत्वको अनुसन्धान गर्नुपर्दछ भनेर उपदेश गर्नुहुन्छ। अनन्तजी पनि यसरी भगवानको सर्वविध कैङ्कर्य गर्ने हुनाले शेष भन्नुभयो। अब यहाँ अवतार लिएर आउँदा पनि शेषजीले यिनै चरित्रहरू देखाउनु भएको छ। जस्तै लक्ष्मणजी, शेषजी लक्ष्मण भएर आउनुभयो। भगवान रामचन्द्रलाई पिताजीको 14 वर्षसम्म जङ्गलमा जाने आज्ञा लिएर जान खोज्दै हुनुहुन्थ्यो। दासलाई पनि शेषलाई पनि साथमा लिएर जानुहोस् प्रार्थना गर्नुहुन्छ। त्यति बेला लक्ष्मणजीलाई भगवानले आज्ञा गर्नुभयो, एउटा कुटी बनाउनु पर्दछ जङ्गलमा। लक्ष्मणजीले भगवानले के भन्नुभयो? भवांस्तु सह वैदेह्य गिरिशांसु रंशते अहं सर्वं करिष्यामि जाग्रता स्वपतश्चते। यो त पहिले अयोध्याकाण्डमै जाने बेलामा लिएर जानु पर्यो मलाई, धेरै प्रार्थना गर्नुभयो भगवान्ले, तिम्रो लागि पिताजीको आज्ञा होइन, म एक्लै जान्छु भनेर चाहिँ सम्झाउनु भयो। तर लक्ष्मणजीले मान्नु भएन, हजुर सीताजीको साथमा कहीँ पहाडको गुफामा विराजमान हुनुहोला, हजुरलाई आइपर्ने जति कैङ्कर्यहरू छन्, सेवाहरू छन्, कर्महरू जति पर्दछन् त्यो जङ्गलमा सबै मैले गर्दछु भन्नु। अहम सर्वम करिष्यामि जाग्रता स्वपतश्चते, हजुर जागा भएको अवस्थामा पनि र शयन गरेको निद्राको अवस्थामा पनि म सबै कर्म गर्दछु भन्नुहुन्छ। अब यहाँ हाम्रो आचार्यहरू भन्नुहुन्छ अहम सेवाम करिष्यामि भन्ने अब हुन्थ्यो नि, सेवाम नभनेर सर्वम करिष्यामि भन्नुको तात्पर्य के त भन्दा शेष भएकोले कुनै पनि सेवा, सेवा हुनाले एक प्रकारको सेवा होला, त्यसकारण अनन्त विध सेवा जति छन् केही गरे सबै गर्नुपर्दछ भनेर जो बताउनुहुन्छ त्यही कुरो रामानुजाचार्य स्वामीजी पनि अनुसन्धान गर्नुहुन्छ गद्यत्रयमा। सर्वावस्था अवस्थोचिता शेषा शेषतैकरतिस्तव भवेयं पुण्डरीकाक्ष त्वमेवैवं कुरुष्व माम। मलाई यस्तो बनाइदिनु होला भगवान्। सर्वावस्थोचिता शेष, सम्पूर्ण काल सम्पूर्ण अवस्थामा हजुरको उचित कैङ्कर्य अशेष रूपले सबै गर्न पाऊँ, त्यस्तो प्रेम ममा बनोस् हे भगवान्, मलाई त्यस्तो बनाइदिनु होला। यसरी चाहिँ प्रार्थना गर्नुहुन्छ। सर्वावस्थोचिता शेष शेषतैकरतिस्तव, यसरी चाहिँ प्रार्थना गर्नुभयो। यसै गरी सर्वावस्थोचिता अशेष शेषतैक रूप नित्य कैङ्कर्य, यसरी अनुसन्धान गर्नुहुन्छ अर्को ठाउँमा पनि। र शेष भनेको त्यो हो सम्पूर्ण विधि कैङ्कर्य गर्ने भनेर। र शेषत्व छैन भनेदेखि शेषत्व नभएको स्वरूप कुनै मूल्य नै हुँदैन अरे। त्यही भएर यामुनाचार्य स्वामीजी माथि गएर श्लोकमा एउटा श्लोकमा भन्नुहुन्छ, तव शेषत्व विभवात बहिर्भूतम, हजुरको शेषत्वको वैभवबाट बहिर्मुख बन्दछ भनेदेखि नाश बन्नुहोस् अरे, सतधा नाशम यातु, यस्तो शब्द प्रयोग गर्नु। न देहम न प्राणान न च सुखम अशेषाभिलषितम, यस श्लोकमा आउँछ, पछि सुन्नुहुनेछ यहाँले। तब शेषत्व विभवात बहिर्भूतम नाथ क्षणमपि सहे यातु सतधा, हजुरको शेषत्वभन्दा बहिर्मुख भएर बस्नु पर्दछ भने एक क्षण पनि म सहन सक्दिनँ, यो नाश बनोस्, यसरी प्रार्थना गर्नुहुन्छ। त्यसकारण शेषत्व स्वरूप त्यस्तो हो। अब यहाँ शेषजीले के के भन्नुभयो भन्ने कुरोमा भवन चाहिँदा भवन बन्ने बताइयो। अब यहाँ यस्तै कुरा हाम्रा पूर्वाचार्यहरूले हामी द्राविड वेदान्त भन्छौँ अथवा दिव्य प्रबन्ध भन्छौँ। ती दिव्य प्रबन्ध भनेका द्राविड वेदान्त भनेका के हुन् भन्दा हाम्रा 10 जना अलवारहरू वैकुण्ठबाटै यहाँ आउनुभयो भगवानको अनुभव गर्न। उहाँहरूका उद्गारहरू, उहाँहरूका वाणीहरू नै वास्तवमा भन्ने हो भने दिव्य प्रबन्ध हुन्। सर्वयोगी स्वामीले पनि यस विषयमा भगवानका दिव्य गुणहरूको अनुसन्धान गर्दा गरुडजीले यसरी भगवानको कैङ्कर्य गर्नुहुन्छ भनेर यिनी वस्तुको अनुसन्धान गर्नुहुन्छ। वर्षा आतपवारण आदि शब्द लिएर वर्षातप वारणादिभि भन्ने शब्द गरुडजी चाहिँ वर्षाकालमा छत्र बनिदिनु भयो अरे। जब गर्मी भयो, घाम लाग्यो, त्यति बेला पनि छत्र बनेर रोक्नु भएको थियो। त्यो दृश्य चाहिँ अनुसन्धान गर्नुभयो र हजुर चाहिँ छाता हुनुहुँदो रहेछ भगवान्को अनुसन्धान गर्नुभएको थियो। त त्यही दुइटै कुरालाई लिएर यहाँ यामुनाचार्य स्वामीले वर्षातप वारणादिभि एउटै शब्दमा वर्षा र आतप वारण गर्नका लागि छत्र भनेर वर्षालाई वारण गर्दा वर्षत्र भयो, वर्षाबाट भगवान्लाई जोगाउने, आतपबाट धुपबाट जोगाउँदाखेरि आतपत्र प, यसरी चाहिँ आतपत्र, आतप भनेको गर्मीलाई त्र भनेको त्राण गर्ने, रक्षा गर्ने, आतपत्र भनेर छत्र बन्नुभयो भनेर चाहिँ बताइन्छ। अब यहाँ शेषै जनैः शेष इति इर्यते भन्ने शब्द पनि आउँछ यहाँ, तर इर्यते भन्दा इति इरिते भन्नु नै यो सप्तमीन्त पाठ नै हाम्रा पूर्वाचार्यहरूले समादृत गर्नुभएको भनेर पनि यहाँ उल्लिखित छ र भन्नुहुन्छ इति इरिते, र यसरी शेष भनेर बताइनेवाला शेषजीमा, शेषजीको शरीरमा आसीनम विराजमान भगवान भनेर यसरी बताइयो। अब लक्ष्मी र नारायण दुवै यसरी शेषजीको शरीरमा शेषासनमा विराजमान हुनुहुन्छ, त्यो वर्णन भयो। अब अगाडि गरुडजीको प्रसङ्ग ल्याउँदै हुनुहुन्छ। गरुडजी कस्तो हुनुहुन्छ, गरुडजीको प्रसङ्गमा यो 41वां श्लोक हेर्नुहोला। दाससखावाहनमासनं ध्वजो हस्ते वितानं व्यजनं त्रयीमयः उपस्थितं तेन पुरो गरुत्मता त्वदङ्घ्रि संवर्धकिणाङ्कशोभिना। गरुडजीलाई त्रयीमय भन्यो। त्रयीमय यसरी यसको अन्वय हेर्नुहोला। त्रयीमय यह गरुडः जुन गरुड, ते दासः सखा वाहनम आसनम ध्वजा ध्वजः वितानम व्यजनम सबै कुरा। तेन तस्मात् कारणात् त्वत् अङ्घ्रि संवर्ध कीडाङ्क शोभिना गरुत्मता पुरा उपस्थितम भगवन्तम। यसरी चाहिँ भगवानको विशेषण हो। गरुडजीलाई त्रयीमय भन्ने पहिला वेदमय भनेर, त्यही भएर गरुडजीलाई वेदात्मा विहगेश्वर यसरी पहिले अनुसन्धान गरिसक्नु भएको छ स्वामीजीले। वेद स्वरूप भनिन्छ गरुडजीलाई। त्रयीमय भन्ने वेदमय हुनुहुन्छ। यह जुन वेदमय गरुडजी हुनुहुन्छ, ते भनेको हजुरको, यस्तेमा ते यह जुन त्रयीमय वेदमय गरुडजी जो हुनुहुन्छ, ते त हजुरको के हुनुहुन्छ त भगवानको गरुडजी भन्दा दास, पहिला दास हुनुहुन्छ, फेरि सखा साथी पनि हुनुहुन्छ, सखा पनि हुनुहुन्छ, सुहृद, वाहन पनि हुनुहुन्छ, हिँड्नु पऱ्यो भनेदेखि बोकेर उडाएर लिएर जाने, आसनम बस्नको लागि आसन पनि बन्नुहुन्छ, भगवानको विजय ध्वजा पनि बन्नुहुन्छ, वितानम वितान भनेको चन्दुवा पनि बन्नुहुन्छ माथिबाट, व्यजनम भगवानलाई गर्मी भयो भने पङ्खा पनि बन्नुहुन्छ। यसरी सबै कैङ्कर्यको लागि उपयुक्त हुनेवाला तेन त्यस्ता गरुडजीद्वारा। फेरि कस्तो गरुडजी त भन्दा त्वत् अङ्घ्रि सम्वर्ध किडाङ्क शोभिना, हजुरका तत् भनेको हजुरका, अङ्घ्री भनेको युगल चरणारविन्दको सम्मर्दनद्वारा भगवानको चरणलाई घसिँदा घिसिँदा घिसिँदा किणाङ्क, किण भनेको घाउ जस्तो, अङ्क भनेको चिन्ह बनेको छ जसका दुवैपट्टि पखेटा मुनि, त त्यस्तो भनौँ भगवानका चरणले रगेटिँदाखेरि घाउ जस्तो चिन्ह बनेर सुशोभित भएका शोभिना गरुत्मता त्यस्तो गरुडजीद्वारा पुरा उपस्थितम अगाडि बसेर हजुरको कति बेला कुन कैङ्कर्य गर्नुपर्छ भनेर पर्खेर बसिराख्नु भएको गरुडजीद्वारा सुसेवित त्यस्तो हजुरलाई भनेर अगाडिको श्लोकसँग रहनुभयो। यहाँ गरुडजीको शेषजीको हामीले शेषताको स्वरूप सुन्यौँ, गरुडजी पनि शेष नै हुनुहुन्छ। त यहाँ दास सखा यसरी भनियो। दास त सबै भक्त जीवहरू भगवान्का दासै हुन्, सखा पनि हुँदो रहेछन् भन्ने कुरो थाहा भयो। सुहृदम सर्वभूतानाम भनेर भगवान्को वर्णन आउँदाखेरि सम्पूर्ण प्राणी मात्रको सुहृद भगवान हुनुहुन्छ, मित्र हुनुहुन्छ भनेर बताइयो भने जब भगवान हाम्रो मित्र हुनुहुन्छ भने हामी पनि त भगवान्को मित्र भयौँ, मित्र भने परस्परमा हुन्छ। त्यसकारण गरुडजीलाई मित्र पनि भनियो, सुहृद पनि भनियो, सखा भनियो। त्यही भएर हाम्रो आलवारहरूले पनि अनुसन्धान गर्नुभयो, माता पिता सुहृद गतिर नारायण, षडगोप स्वामीजीको उद्गार हो यो। यसरी चाहिँ बताउनुहुन्छ। त्यसकारण मेरो सुहृद भनेको हुनाले भगवान हाम्रो सुहृद भने भगवानको सुहृद जीव तत्त्व हो। त्यही भएर गरुडजीलाई दास र सखा पनि भनियो भनेर यहाँ बताइन्छ। यो प्रकरण कसरी आउँछ त, कहाँ बताइएको पनि छ यस्तो प्रसङ्ग व्यवहारमा देखियो भन्दा व्यवहारको कुरो ल्याएर देखाउँदै हुनुहुन्छ। रामायणमा भगवानलाई र लक्ष्मणलाई र रामलाई नागास्त्रद्वारा बाँधिदियो इन्द्रजितले। त्यो नागास्त्रबाट बाँधिएपछि भगवानले गरुडलाई स्मरण गर्नुभयो। गरुडजी आउनुहुन्छ र त्यो नागास्त्रबाट मुक्त गराइदिनुहुन्छ। त्यति बेला गरुडजीले एउटा शब्द भन्नुभयो भगवानलाई, सखे राघव धर्मज्ञ, हे सखे, हे राघव, हे धर्मज्ञ, यस्तो शब्दको प्रयोग गर्नुहुन्छ। त्यसकारण सखा शब्द त्यसरी प्रयोग भएको थियो भनेर बताइन्छ। त्यसै गरी विभीषणले पनि एकचोटि रावणसँग चाहिँ युद्ध गर्न जाँदा रावणले निकै ललकार्यो त कोष भन्दा लोकनाथस्य रामस्य सखा दासोस्मि रावण। अरे रावण, म लोकनाथ भगवान रामचन्द्रको सखा हुँ, दास पनि हुँ बताउनुहुन्छ। यसरी सर्वप्रथम त दास्यत्व नै गुण हो र सखा पनि हो भनेर पहिला दास भनेर अनि सखा भन्यो। यस्तै हनुमानजीले पनि सखात्वको अनुभव गर्नुभएको थियो। स्नेहो मे परमो राजन त्वयि नित्यं प्रतिष्ठित भक्तिश्च नियता वीर भावो नान्यत्र गच्छति, यसरी चाहिँ अनुभव गर्नुहुन्छ। त्यसकारण गरुडजीलाई यहाँ सखा पनि भनियो, दास हुनुहुन्छ, सखा हुनुहुन्छ। र जसरी भगवानको सखा गरुडजी हुनुहुन्छ त्यति मात्रै भनेर गरुडजीलाई सखा बनाउने होला भगवान भनेर भगवानको चिन्हलाई हामी जान्दछौँ भने गरुड ध्वज भनेर पनि हामी जान्दछौँ। विजय ध्वजामा पनि गरुडजी विराजमान हुनुहुन्छ। अब यसरी भगवानलाई विचरण गर्दाखेरि गर्मी भयो भनेदेखि गरुडजी माथिबाट छत्र बनिदिनुहुन्छ, पङ्खा दिनुहुन्छ, पङ्खा पनि बन्नुहुन्छ, छत्र पनि बन्नुहुन्छ। वितान भनेको चाहिँ नि चदुवा पनि बन्नुहुन्छ। गरुडम च ददर सोचैरन्तर्धानगतं द्विजः कृतछायं हरे मुद्नी पक्षाभ्याम पक्षी पुङ्गवम, यसरी शब्दहरू पनि आउँदछन्। त्यही भएर गरुडजी सर्वविध कैङ्कर्य गर्ने गरुडजी पनि हुनुहुन्छ। अब उहाँलाई वेदात्मा भनियो, वेद स्वरूप भनेर सुपर्णोसी गरुत्मान भनेर शास्त्रमा बताइन्छ। त्रिवृत्ते शिरो गायत्रम चक्षुः, यसरी चाहिँ गरुडजीलाई वेद स्वरूप भनेर बताइन्छ। अब यहाँ त्वदङ्घ्रि सम्मर्द किणाङ्क शोभिना शब्दमा जाउँ।
अथवा भनौँ वेद स्वरूप किन भनेको त भन्दा वेदद्वारा भगवानको स्वरूपलाई जानिन्छ, जहाँ गरुडजी छन् त्यहाँ भगवान हुनुहुन्छ भनेर जानिन्छ। र वेदैश्च सर्वे अहमेव वेद्य, वेदले बताएको अनुसार गरुडजीद्वारा नै भगवानको स्वरूपको ज्ञान हुन्छ। अब गरुडजीको शरीरमा जुन घाउको प्रसङ्ग आयो, त्यो घाउ कसरी भयो भन्ने कुरोमा तद अङ्घ्री सम्वर्ध क्रीडाङ्क शोभिना, भगवान सर्वथा गरुडजी सर्वथा भगवानको कैङ्कर्य गर्नुहुन्छ। कैङ्कर्य गर्दाखेरि जहाँ जहाँ जानुपर्दछ, एकचोटिको प्रसङ्ग आउँछ श्री रङ्गराजस्तवमा पराशर भट्ट स्वामीजीकै अनुभव हो। भगवान वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। यहाँ गरुडलाई हात्तीलाई 10,000 हात्तीको बल भएको एउटा हात्ती थियो, जसलाई चाहिँ गजराज गजराज भनिन्छ, हात्तीहरूको राजा। उसलाई ग्राहले पक्रियो। हजारौँ वर्ष त ऊ विहार गर्यो जलमा, त्यो के अरे युद्ध गर्यो ग्राहसँग, आफूलाई छुटाउन सकेन, केही गर्दा पार लागेन। नसकेपछि आफ्ना परिवारलाई सहयोग माग्यो, यिनीहरूले पनि सहयोग गर्न सकेनन्। ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू उपस्थित भएर बसेका छन्, मेरो नाम लिएछ भनेदेखि म गएर रक्षा गरौँला, मलाई रक्षा गर्नुहोस् भनेर मेरो नाम लिएछ भने कोही पनि आएनन् रे, आउन चाहेनन् त्यहाँ, मेरो नाम लिएकै छैन किन जाने। आखिर अन्तिममा अन्तिमै अवस्था भएर डुब्नै लाग्यो। भगवानको नाम लिएर उनले स्मरण गर्यो। भगवानको खासै व्यक्तिगत नाम लिएको छैन, जगतको सृष्टि स्थिति संहार गर्ने सबैभन्दा पर, सबैलाई कल्याण गर्नेवाला प्रभुले मेरो रक्षा गर्नुहोस् भन्दै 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 गयो। नाम नलिएकोले नैते यदोपस श्रीपुर निखिलात्मकत्वात्, यी ब्रह्मा आदि गरेका देवताहरू आफ्नो आफ्नो अभिधानको अभिमानले पर्खेर बसे, कोही नआएपछि भगवान आफै तत्राखिलामरमयो हरि आविरासित, भगवान स्वयं आविर्भाव हुनुभयो। त्यति बेला भन्नुहुन्छ भगवानलाई वैकुण्ठबाट यहाँ आउँदाखेरि कति हतार पर्यो त भन्दा गरुडजीको गति कम भयो अरे। अनि बार बार गरुडजीको पखेटा पनि माथि बस्नु भएको छ, घोडाले चाहिँ घोडा कुदाउँदाखेरि घोडालाई ढ्याक ढ्याक हिर्काए जस्तो हिर्काउन लाग्नु भयो अरे। ए छिटो हिँड गरुड, छिटो हिँड, पुगेन मलाई पुगेन। यसरी चाहिँ त्यस एक त गरुडजीलाई छाँदबाँध पनि भएको थिएन अरे त्यति बेला। गरुडजीमाथि चाहिँ टक्कसितले हौदा कसेर भगवान चाहिँ आनन्दले हिँड्नुहुन्थ्यो। त्यति बेला हतार भयो अरे भगवान्लाई। यहाँ गजराजको शब्द वैकुण्ठमा सुन्नुभयो, सुन्ने बित्तिकै यस्तो आर्त नाद सुन्नुभयो भगवान्ले। गरुड भन्नुभयो, ठ्याक्कै गरुडजी आउनुभयो, चढ्नुभयो, दौडिहाल्नु। गरुडजी हिँड्दै हुन्छ, यति ढिलो पनि हिँडाइ हुन्छ कति, अलि छिटो हिँड, अलि छिटो हिँड, हुङ्कार गरेर गाली पनि गर्नुभयो गरुडजीलाई भन्ने शब्द आउँछ त्यहाँ। हुङ्कारास्फालनाङ्घ्री प्रहतिभिरपितं तार्क्ष्यम अध्यक्षिपस्त्वं, रङ्गराजस्तवमा यस्तो शब्द आउँछ। र ढिलो भयो तिम्रो गति, ढिलो भयो, ढिलो भयो। अब त्यति बेला यही कुरो हाम्रो कुरेश स्वामीजीले पनि अनुसन्धान गर्नुहुन्छ, सायद वरदराज स्तवमा होला यो उहाँको अनुसन्धान। हे भगवान, हजुरले यति हतार गर्नुभयो, आफ्नो भक्तको करुण क्रन्दन सुनेर त्यसको रक्षाको निमित्त यति दौडेर जाँदै हुनुहुन्छ, यस्तो हतार हजुरको त्यो हतारको पनि जय होस्, हजुरको हतारलाई म चाहिँ नमस्कार गर्दछु। भगवत त्वरायै नमः भनेर एउटा श्लोकै रचना गर्नुहुन्छ, हजुरको त्वरालाई नै म नमस्कार गर्दछु भनेर। त यसरी हतारमा दौडाउँदाखेरि गरुडजीको दुवैपट्टि घाउ बनेको थियो अरे, र त्यो किरण पनि एउटा अङ्क बन्यो, चिन्ह बन्यो, लक्षण बन्यो गरुडजीको। प्रेमले गर्दा गरुडजीलाई आनन्दै आइराखेको थियो त्यति बेला पनि। त त्यस्तो किडाङ्क भनेको घाउको जुन चिन्ह हो त्यसद्वारा डाम भनौँ, त्यसद्वारा सुशोभित गरुडजीको अगाडि बसेर विराजमान हुनुहुन्छ गरुडजी, र गरुडजीको वन्दनाद्वारा वन्दित त्यस्तो भगवानलाई चाहिँ म कहिले प्रसन्न गराउने होला भनेर 46वां श्लोकमा गएर यसको। अब हामी अगाडिको श्लोकमा जाउँ, जसलाई हामी 42वां श्लोक हो। त्वदीय भुक्तो जितशेष भोजिना त्वया निसृष्टात्मभरेण यद्यथा प्रियेण सेनापतिना न्यवेदि तत् तथानुजानन्तमुदार वीक्षणै। 42वां श्लोक। अब यसबाट गरुडजीको पहिला शेषजीको दुईटा श्लोकद्वारा, त्यहाँबाट गरुडजीको वन्दना भयो, गरुडजीको स्वरूपको वर्णन भयो। अब यसबाट विश्वक्सेनजीको स्वरूपको वर्णन। भगवानकै वैभव हो, सबै भगवानकै वस्तु हुनुहुन्छ। अब विश्वक्सेनजीको विषयमा यहाँ त्वदीय भुक्तो जितशेष भोजिना, यसको अन्वय यस्तै सिधै छ। त्वदीय भुक्त उज्जित शेष भोजिना त्वया निसृष्ट आत्मभरेण प्रियेण सेनापतिना यत यथा न्यवेदी तत तथा उदार वीक्षणैः अनुजानन्तम। यसको अन्वय हो। त्वदीय भुक्तो जित शेष भोजिना, विश्वक्सेनजी कस्तो हुनुहुन्छ भन्दा भगवानलाई जुन वस्तु भोग लाग्दछ, भगवानलाई भोग लगाएको वस्तु भगवानको प्रसाद मात्र ग्रहण गर्नुहुन्छ अरे, उच्छिष्ट भोजन गर्ने। उद्धवजीले उच्छिष्ट भोजिनो दासा तौ मायाम कथम जयमयी भनेर एकादश स्कन्धमा प्रार्थना गरे चाहिँ त्वदीय भुक्त उज्जित भोजिना, भगवानलाई भोग लगाइसकेपछि पहिला विश्वक्सेनजीलाई भोग लाग्छ अर्चा रूपमा पनि, भने दिव्य वैकुण्ठमा भगवानको प्रसाद लिएर नै बाँच्नेवाला। त्वया निसृष्ट आत्मभरेण, हजुरले आत्मभर भनेको भगवानको ड्युटी, भगवानले गर्नुपर्ने कर्तव्य, त्यो चाहिँ विश्वक्सेनजीमा नै समर्पण गर्नुभएको छ। हजुरले आफ्नो कर्तव्य पनि जसमा समर्पण गरिदिनु भएको छ, त्यस्ता प्रियेण हजुरका साह्रै प्यारा सेनापतिना भनेको विश्वक्सेनजीद्वारा के गर्नुभयो त भन्दा यथा यत यथा न्यवेदी, विश्वक्सेनजीले जुन कुरो यस्तो यस्तो हुँदैछ संसार, मैले यसो यसो गर्दैछु, के गर्नु प्रभु, यसलाई यसरी गर्दा कसो होला भनेर जुन न्यवेदी निवेदन गर्नुभयो, तत् तथा त्यो कुरो यस्तै गर हो, ठिकै हो, यसै गर भनेर उदार वीक्षणैः भनेको अत्यन्त सुमधुर उदार कृपा कटाक्षद्वारा अनुजानन्तम भने आज्ञा प्रदत्वम, आज्ञा गर्दै गरुड सेनापतिलाई भगवानले सम्पूर्ण आत्माको भार भनौँ कर्मको भार समर्पण गर्नुभएको छ। संसारको जगतको रक्षाको भार अथवा वैकुण्ठकै पनि रक्षाको भार उहाँलाई नै समर्पण गर्नुभएको छ। अनि उहाँले यहाँ कसो गरौँ होला, यसो गर्दा कसो होला भनेर जो निवेदन गर्नुहुन्छ, त्यो त्यसै गर्नुपर्छ भनेर चाहिँ अनुमोदन गर्नेवाला, हे भगवान् हजुरलाई मैले कहिले प्रसन्न गराउनेवाला भनेर 46वां श्लोकमा गएर यसको पनि अन्वय हुन्छ। अब यहाँ हेरौँ, विश्वक्सेनजीलाई सेनापति हामी भन्दछौँ त कस्तो रक्षा के अरे भार दिनुभएको छ त भन्दा स्वसङ्कल्प मात्र वक्लृप्त जगत जन्मस्थिति ध्वंसादिके श्रीमती विश्वक्सेने न्यस्त समस्त आत्मैश्वर्यम। स्वसङ्कल्प मात्र अवक्लृप्त, आफ्नो सङ्कल्पद्वारा नै गर्न सक्दछन् जगतको स्थिति सृष्टि स्थिति संहार जसले, त्यस्ता विश्वक्सेनमा सम्पूर्ण आत्मैश्वर्य भनेको आफूले गर्नुपर्ने सृष्टि स्थिति संहारको भार ऐश्वर्य जति छ सबै विश्वक्सेनजीमा समर्पण गरिदिनु भएको छ। त्यसकारण त्वया निसृष्ट आत्मभरेण त्यो बताइयो। त यही विषयलाई लिएर हाम्रो श्री पराशर भट्टर स्वामीजीले जुन रङ्गराजस्तवमा पनि यिनै कुराहरू बताउनुहुन्छ, जो हामी गुरु परम्परामा नित्य अनुसन्धान गर्दछौँ। श्रीरङ्ग चन्द्रमसमिन्दिरया विहर्तुं विन्यस्य विश्वचिदचित नयनाधिकारं यो निर्वहत्यनिशमङ्गुलिमुद्रयैव सेनान्यम् अन्यविमुख तम अशिश्रयामः। यसरी चाहिँ श्रीरङ्ग चन्द्रमसम रङ्गनाथको जुन चन्द्रमा हो श्री रङ्गनाथ भगवान, उहाँलाई लक्ष्मीजीको साथमा क्रीडाको लागि समर्पण गरेर जगतको चित अचित जति जीव तत्त्व वा प्रकृति तत्त्व यसलाई शासन गर्नुपर्ने, यसको अधिकार आफूले लिएर यह निर्वहति, जो चाहिँ निर्वाह गर्नुहुन्छ। कसरी भन्दा अङ्गुली मुद्रया एव, खबरदार भनेपछि सबै स्तब्ध हुन्छ, सब चाहिँ यद्वेत्र शिखर स्पन्दे विश्वम एतद् व्यवस्थितम भने जस्तो सारा विश्व एउटा वेदको छडी उजाउँदाखेरि सबै आफ्नो स्थानमा रहन्छ भने त्यसरी जगतको निर्वाह गर्नेवाला सेनान्यम, सेनाको प्रमुख श्री विश्वक्सेन सूरीमा अन्य विमुखा अरू अन्यत्र सबैतिरबाट विमुख बनेर अशिश्रयाम, हामी साष्टाङ्ग गर्दछौँ, प्रणति गर्दछौँ, शरणागत हुन्छौँ भनेर जो प्रार्थना गर्नुहुन्छ पराशर भट्ट स्वामीजीले रचना गर्नुभएको यो दिव्य श्लोक हो। त यसरी उपयुक्त कैङ्कर्यमा भगवान्ले जो लगाउनु भएको छ त्यो उपयुक्त कैङ्कर्य गर्दाखेरि काहीँ काहीँ केही कुरो सोध्नु पर्यो भनेदेखि यथा न्यवेदी अरे, गरुडजीले यसलाई कसो गर्नु पर्ला, यसो गर्दा कसो होला भन्नुहुन्छ, तथैव त्यो त्यस्तै हो भनेर चाहिँ भगवान्ले आज्ञा गरिदिनुहुन्छ। त यस्तो सेनापति अगाडि हुनुहुन्छ। त्वदीय भुक्तो जित शेष भोजिना भन्नुको तात्पर्य पनि भगवानले भोजन गरिसकेपछिको महाप्रसाद नै पहिला विश्वक्सेनजीलाई समर्पित हुन्छ। त्यही भएर हाम्रो रामानुज स्वामीजीले पनि यही कुरोलाई बताउनु भएको छ अरे, भगवान निवेदित हविः विश्वक्सेनाय किञ्चित उद्धृत्य निधाय भगवद यागावशिष्टैः जलादिद्रव्यैः विश्वक्सेनम् अभ्यर्च्य पूर्वोद्धृतम हविञ्च दत्त्वा तत् अर्चनं परिसमाप्य। यो रामानुज स्वामीजीले नित्य ग्रन्थ भनेर नित्य गर्नुपर्ने कर्मको विषयमा जुन कुरो लेख्नु भएको छ त्यसमा भगवानको नित्य कैङ्कर्य सकेर भगवानलाई निवेदन गरेको जो महाप्रसाद हो, भोग लगाएको महाप्रसाद हो, त्यो भोग लगाएको महाप्रसाद केही निकालेर लगेर विश्वक्सेनजीलाई समर्पण गरेर त्यसैबाट चाहिँ नित्य हवन आदि कर्म गरेर अनि यसरी विश्वक्सेनजीको पनि कैङ्कर्य समाप्त गर्ने भनेर जो बताइएको थियो त्यही अनुसारको यो कुरो। अब यहाँ त्वया निसृष्टात्मभरेण यद्यथा जुन बताइयो, आत्मभर भनेको भगवानको कैङ्कर्यको भार विश्वक्सेनजीमा भगवानले जो समर्पण गर्नुभयो, यसमा विश्वक्सेनजीले यसलाई यसो गर्दा कसो हुन्छ भनेर जो आज्ञा माग्नुहुन्थ्यो, यद्यपि माग्नै नै पर्ने थिएन, सबै मिलाएरै गर्नुहुन्थ्यो, तर पनि भगवानले चाहिँ तथा अनुजानन्तम त्यसै गरी त्यो ठिकै छ भनेर त्यसै अनुज्ञा पनि दिनुहुन्थ्यो। किन भन्दा प्रियेण सेनापति अत्यन्त प्यारो भएकोले आँखा चिम्लेर विश्वास गर्न सकिन्थ्यो, गरुडजीले अन्यथा गर्दै गर्नुहुन्थेन, त्यसका विश्वक्सेनजीले अन्यथा गर्दै गर्नुहुन्थेन। त्यसकारण शेषजीको वर्णन भयो, गरुडजीको वर्णन भयो र यहाँ अहिले शेषासनको वर्णन भयो। विश्वक्सेन सूरीलाई शेषासन पनि भनिन्छ, शेष शेषासन गरुडादिभिः, यसरी चाहिँ यत्र तत्र अनुसन्धान गर्नुहुन्छ हाम्रो आचार्यहरू। शेषासन शब्दको अर्थ हो शेष भनेको भगवानले भोग ग्रहण गरेर उब्रिएको वस्तु, आसन भनेको भोजन गर्नेवाला, होइन भनेदेखि अर्थ केही पनि लिनुहुन्थेन विश्वक्सेन सूर्य, त्यही भएर शेषासन उहाँको वर्णन र त्यस्ता प्रियेण सेनापतिना निवेदित यथानुजानन्त उदार वीक्षणैः, उदार कृपा कटाक्षद्वारा गरुडजीलाई दिव्य आज्ञा, विश्वक्सेनजीलाई दिव्य आज्ञा गरेर रहनेवाला त्यस्ता हजुरलाई मैले कहिले प्रसन्न बनाउने होला भन्दै पछि गएर 46वां श्लोकमा गएर चाहिँ अन्वय हुन्छ। भगवानको कृपा भयो भने भोलिसम्ममा हामी 46वां श्लोकसम्म पुगौँला र आजको समय भइसकेकोले आजलाई विश्राम गरौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
श्री वैकुण्ठनाथ भगवानको, लक्ष्मीनारायण भगवानको, भाष्यकार राम स्वामीजी महाराजको, श्री यामुनाचार्य स्वामीजी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।
जय। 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 नारायण।